भाइलाई फोन गर्नु, फोनै उठाइरहेको छैन गएछ। हेलो हेलो, भाइ कहाँ छस्?
दाइ, म त यहाँ बाहिर छु, रक्सी खाँदैछु।
अनि किन गएको त त्यहाँ चाहिँ? अनि तँलाई रक्सी खान हुँदैन भनेको होइन मैले, फेरि रक्सी खानै गएको? किन यसरी बिग्रेको भाइ त?
के गर्नु त दाजु, जसलाई धेरै धेरै विश्वास गरेँ, माया गरेँ, उसैले छोडेर गयो। किन सहन नसकेर मर्छु होला।
के भन्छ? के भएको खास कुरो चाहिँ मलाई भन् त।
तपाईँको बुहारीले मलाई छोडेर गए।
यस्तो मर्ने बाँच्ने कुरो नगर। कसले अरे?
तपाईँको बुहारीले।
हो र? अनि के भएछ त?
मलाई पुरा पैसा पठाइदियो, छोडेर जान्छु भन्थे, छोडेर गए।
अब के गर्छस् त भाइ? हामी परदेशीको जीवन यस्तै हो। भरोसा गरो अनि धेरै माया गरो, अर्कै खुसीको लागि भनेर हामी परदेशीका छौँ। अनि उनीहरूले नि हामीलाई धोका दिए भनेर गुनासो नगर। यी छोराछोरीको लागि भए पनि बाँच्नुपर्छ। खुरुक्क रुममा आइज त।
मलाई आउनै मन छैन, काम गर्नै मन छैन दाइ, म त मर्छु होला।
त्यसो नभन, त्यसो नभन, तँलाई केही हुँदैन, म छु नि, तेरो दाइ म छु, चिन्ता नगर। भोलि उसैलाई पछुतो लाग्ने बनाउनुपर्छ।
कसरी बाँच्नु दाइ, यत्रो दुःख गर्दा पनि बाँच्न दिएन।
तैँले त्यस्तो नभन, आमाले छोडेर गए पनि बाबा छ भन्ने आधार राख्नुपर्छ।
मलाई त बाँच्नै मन छैन दाजु।
त्यस्तो नबोल्न, त्यस्तो नबोल, त्यो बोल्ने कुरै होइन, त्यो कुरै नबोल, केही हुँदैन तँलाई। र म ख्याल गरिहाल्छु तँलाई म सही बाटो कसरी हिँड्ने र भोलि उसलाई पछुतो लाग्ने कसरी बनाउने भन्ने कुरा म सिकाउँछु। हामी अब आफ्नो देशमै रोजगार पाएको भएदेखि यसरी विदेशिनु पर्दैन थियो, नभएदेखि विदेशिनु नपरेको भएदेखि हामीले आफ्नो घर परिवार छोड्नु पर्दैन थियो। घर परिवार छोड्नु नपरेको भएदेखि आज आउँदैन थियो। जे नहुनु थियो भइहाल्यो, अब चिन्ता गरेर केही फाइदा छैन। छोराछोरीको लागि भए पनि तैँले बाँच्नुपर्छ।
दाजु, मेरो सबै थोक भनेको हजुर नै हो।
छोड्दै ती सबै कुरा। आइज
जे परे पनि मेरो छोराछोरीलाई चाहिँ टुक्रो हुन नदिनु ल।
आइज त आइज। अब के गर्छस् त? भोलि नेपालमा राम्रो कुनै पनि हामीलाई अवसर मिल्यो भने नेपालै जाउँला, केही गरौँला। तर जे भए पनि हामीले आफ्नो कर्तव्य भने भुल्नु हुँदैन। छोराछोरीको लागि त बाँच्नुपर्छ। तँलाई म अगाडि बढ्ने उत्साह हौसला दिने दाजु छु। त्यही भएर तैँले त्यस्तो चिन्ता नगर, कसै गरी आइज है।
हुन्छ, म एकछिनमा आउँछु दाजु।
ल ल ल भाइ ल, के गर्छस् त? तेरो कुराले मेरो मन कटक्कै खायो। म पनि तँ जस्तै विदेशमै छु, मेरो पनि घरमा श्रीमती छोराछोरी छन्, तँलाई थाहै छ। भोलि त्यो दिन नआउला मलाई पनि भन्न सकिँदैन, किनकि भनेको जति पैसा कमाउन सकिँदैन, भनेको जति दिन सकिँदैन, अनि खुसी नहोला, अनि कसैले भड्काउला, अनि कसैको भड्काइमा लागेर दुई दिनको क्षणिक इच्छाहरू पुरा गर्न र दुई दिनको सुख देखेर उनीहरूले हामीलाई बिर्सेलान्। तर पनि त्यो गलत बाटोतिर लाग्नु भएन। हामीले सधैँ एकदमै पोजिटिभ हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले चिन्ता नगर भाइ, मलाई पनि साह्रै मन दुखेको छ तेरो यो कुरा सुन्दाखेरि। तर पनि के गर्नु, बाँच्नै पर्दो रहेछ परदेशी जीवन। चिन्ता नगर, आइज ल है मेरो भाइ, मेरो आग्रह छ, आइज अनि यहीँ बसेर दाजुभाइ कुरा गर।
हुन्छ दाजु, हजुर नै हुनुहुन्छ।
ल ल ल ल, भइहाल्छ नि, भइहाल्छ, हुन्छ। ल ल, अहिले मैले राखेँ ल।
हुन्छ दाजु, राखिदिनु, म आउँछु।
एघार बजे ल ल, म पर्खिरहन्छु तपाईँ है भाइ। यस्तै हो परदेशीको जीवन, चिन्ता नगर। हामी मात्र होइन विदेशीका सबै छन् र हामी मात्र होइन पीडित धेरै छन्। अरूलाई हेरेर चित्त बुझा, के गर्छस् त? अरूको पनि यस्तै भएको छ, हरेक न्युजहरूमा हरेक कुराहरूमा देखेको छस्, बुझेको छस्। चित्त बुझाउनु पर्दैन त, तँ पनि त एउटा छोरो मान्छे होस्। ल, हामी छोरो मान्छेको भाग्य नै यस्तै।
दाजु, आफूलाई परेर सरलाई हुँदैन दाजु, भन्न सजिलो हुन्छ दाजु।
ल आइज। ओके।
हस्, राखिदिनु, म आउँछु।
ल।